है अधुरो ठुल्ठुलो पोका।
तमाम यहाँ 17-18 दिनसम्म यो धरनामा बस्नुहुने तमाम आदिवासी दिदीबहिनी
ल, अहिले उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
ल, मैले अघि नै आह्वान गरिसकेको छु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म नाम वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ समीर तामाङ, मुना राई, सिर्जना बेगा, सङ्गीत शर्मिला राई, चन्द्रकला थेबे, फुलमाया मगर, पूर्ण बान्तवा, सङ्गीता राई, पर्मिला राई हुनुहुन्छ। उहाँहरूले मैले अघि पनि भनिसकेको छु, यो फेरि पनि पूर्ण एकपटक भन्नुभयो, म यो फेरि पनि वाचन गर्न गइरहेको छु। समीर तामाङ, मुना राई, सिर्जना बेगा, शर्मिला राई, चन्द्रकला थेबे, फुलमाया मगर, पूर्ण बान्तवा, सङ्गीता राई, पर्मिला राई। उहाँहरू चाहिँ जुन यो गणतन्त्र लोकतन्त्र आइसकेपछि ती वाक शक्तिको स्वतन्त्रता, वाक स्वतन्त्रताको अभ्यास गरिराख्दाखेरि यो गणतन्त्र लोकतन्त्रमा पहिलोपल्ट चाहिँ यो किसिमको धरपकड भएको छ। यो धरपकडमा उहाँहरूले ऐतिहासिक रूपमा हामी र तमाम मजदुर साथीहरू, तमाम महिला साथीहरू, महिला दिदीबहिनीहरूबाट उहाँहरूले त्यसका विरुद्धमा बोलेको आवाजमा योगदान पुर्याएर 17-18 दिन चाहिँ उहाँहरूले हिरासतमा आफ्नो चाहिँ गिरफ्तारीबाट खुसी खुसी उहाँहरूले यो विषयमा, यो अत्याचारको विषयमा गिरफ्तार दिएको प्रति हामी केही क्षणपछि उहाँहरूलाई यहाँ चाहिँ सबैजना यो 9 जना वाचन गरेको व्यक्तित्वहरू आजै नै चाहिँ रिहाई नहुने भएकोले गर्दाखेरि जो कोही आज चाहिँ रिहाई भएर आउनुहुनेछ उहाँहरूलाई हामी चाहिँ सामान्य स्वागत र उहाँहरूलाई हौसला प्रदान गर्नेछौँ भनेर म तमाम यहाँ उपस्थित हुनुहुने तमाम दाजुभाइ दिदीबहिनीलाई म जानकारी गराउन चाहन्छु। र यही कुरा हाम्रा मिडियाका पत्रकार दाईहरू, दिदीहरू, बहिनीहरू र चाहिँ युट्युबका केही साथीहरूलाई पनि म यही सूचना म यो आधिकारिक भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, 5 जना जो जिल्ला प्रशासन कार्यालय अथवा सिडिओ कार्यालयबाट रिहा भइसक्नु भएको छ र 4 जनाको चाहिँ आज कानुनी प्रक्रिया अदालतबाट पुरा हुनुपर्ने भएको र आज ढिलाइ भएको कारणले गर्दाखेरि 4 जना चाहिँ हिरासतबाट आज मुक्त हुनु भएन अथवा रिहा हुनु भएन भन्ने कुरो भर्खरै जानकारी प्राप्त भएको छ। जो 5 जना दिदीबहिनीहरू पक्राउ पर्नुभएको थियो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा कसुरमा मुद्दा दायर भएको थियो। उहाँहरू चाहिँ रिहा हुनुभएको छ।
फेरि पनि म यो बाँकी समयलाई अलिकति सदुपयोग गर्न चाहन्छु। आज हामी जुन 17-18 दिनको यो भानुचोकको मूल सडकमा उपस्थिति हुनुभएका, योगदान दिनुभएका तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई, स्वतन्त्र दाजुभाइहरूलाई, आमा बाबाहरूलाई र केही पार्टीका सङ्गठनका नेताजीहरूलाई, सङ्घ संस्थाहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, अहिले जो हिरासतबाट छुट्नु भएको छ 5 जना सिडिओ कार्यालयबाट धरौटी राखेर उहाँहरू धरान प्रवेश गरिसक्नु भएको छ। तिनगुने आइसक्नुभयो भन्ने जानकारी यहाँ आन्दोलनको नेतृत्व गरिराख्नु भएको टिमले दिनुभएको छ र सबैजना व्यग्र प्रतीक्षामा हुनुहुन्छ।
र फेरि पनि म आह्वान गर्न चाहन्छु, हाम्रा यता थपडी मारेर उहाँलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, अहिले छुट्नुभएका 9 जना मध्ये
र फेरि पनि गोलबन्द भएर हामीलाई सहयोग पुर्याइदिनको लागि म अनुरोध गर्दछु।
जम्मा 9 जना मध्ये 5 जना छुट्नु भएको छ र उहाँहरू आइसक्नु भएको छ।
र हामी स्वतन्त्र नागरिक, सचेत नागरिक दिदीबहिनीहरू नआत्तिकन चाहिँ
जम्मा पक्राउ पर्नु भएको थियो अथवा हिरासतमा जम्मा 9 जना हुनुहुन्थ्यो र ती 9 जना मध्ये आज 5 जना चाहिँ रिहा हुनुभएको छ धरोटीमा र उहाँहरू अहिले आइपुग्नु भएको छ। यहाँ भानुचोक आइसक्नु भएको छ गाडीमा। सबैजना व्यग्र रूपमा प्रतीक्षा उहाँहरूको स्वागतको लागि हुनुहुन्छ। दर्शक महानुभावहरू, 4 जनाको चाहिँ अदालती प्रक्रियाको कारणले गर्दा आज छुट्नु भएन, उहाँहरूको ढिलाइ भयो र अब भोलि।
उहाँहरू छुट्नुहुन्छ भन्ने जानकारी यहाँ आन्दोलनरत नेतृत्वकर्ताहरूले हामीले जानकारी दिनुभएको छ। 5 जना भने जो
फेरि पनि म तमाम यो 17-18 दिनको धरना कार्यक्रमलाई आफ्नो प्रतिनिधित्व जनाउनको लागि विषयवटा वडाबाट यहाँ उपस्थिति जनाउनु हुने तमाम सचेत धराने नागरिक दिदीबहिनी तथा दाजुबहिनीहरूलाई म गोलबन्द भएर अलिक फराकिलो भएर हाम्रा यो मुद्दालाई योगदान पुर्याएर आज 17-18 दिनमा उपस्थिति हुनुहुने उहाँलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैले कोही नआत्तिनु होला, कसैले चाहिँ ठुलो आत्तिएर अर्को खाले चाहिँ क्रियाकलाप नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी यहाँ आज स्वागत मात्रै गर्नेछौँ, उहाँलाई हामी यहाँ आज हौसला मात्रै प्रदान गर्नेछौँ।
दर्शक महानुभावहरू हामीले देखिरहेका छौँ त्यहाँ हिरासत मुक्त हुनुभएकाहरू गाडीबाट उत्रेर आउँदै हुनुहुन्छ।
त्यसैले हामी यहाँ धैर्य धारणा भएर बस्दिनु हुन अनुरोध गर्दछु। उहाँ कोही पनि नजानु होला, यहीँ आउनुहुनेछ। उहाँ गएर हामीले डिस्टर्ब गरेर हाम्रो कार्यक्रमलाई अलिक ढिलो गर्ने कार्य चाहिँ चेष्टा नगर्नु होला। त्यसैले यहीँ उभिएर उहाँलाई स्वागत गरिदिनुको लागि तमाम यहाँ 17-18 दिनसम्म यो धरनामा बस्नुहुने तमाम आदिवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्दछु।
कागती है अधुरो ठुल्ठुलो पोका।
फेरि पनि म आह्वान गर्न चाहन्छु, यो घेरा अलिकति फराकिलो बनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो घेरालाई अलिक फराकिलो बनाएर गोलो बनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
रिहा हुनुभएका दिदीबहिनीहरू आउँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
किनभने आज हामी उहाँलाई यहाँ खुल्ला रूपमा उहाँलाई स्वागत गर्नेछौँ र हामीलाई साथ दिने आउनुभएका मिडियाका साथीहरूले पनि केही उहाँहरूले चाहिँ र उहाँहरू आइसक्नु भएको छ। उहाँलाई 18-19 दिनको जुन हाम्रो तपस्याको योगदानहरू आज हामीले नजिकबाट हेर्ने कार्य भएको छ र उहाँहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अलिकति फराकिलो भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 9 जना भनेको थिएँ, जुन 9 जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनुको लागि र हौसला प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू जुन
अहिले
आज जुन हामीले 17-18 दिनको जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई राज्यलाई हामीले चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9 जना हाम्रा जुन कार्यमा रियासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5 जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु।
हिरासतबाट मुक्त हुनुभएका 5 जना मध्ये 3 जना चाहिँ यहाँ उपस्थित हुनुभएको छ दर्शक महानुभावहरू।
र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मात्रै र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेका छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा 3 दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै हो।
ल अहिले उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
ल, मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लगाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थगित गर्न चाहन्छु। अरूलाई म स्थगित उहाँलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई सूचना गर्नेछौँ र त्यसैले संयुक्त नौजनालाई हामी स्वागत र हौसला प्रदान गर्ने भएकोले गर्दाखेरि आज हाम्रो पाँचैजना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, जम्मा 5 जना रिहा हुनुभएको थियो दिदीबहिनीहरू, तीमध्ये 3 जना चाहिँ यहाँ आज मात्रै आउनुभएको केही क्षणको।
के अरे चारजना बाहेक सबै आउनु भएको छ उहाँहरू होइन।
हजुर,
अब नौजनामा हाम्रो नौजना मध्ये समीर तामाङ, मुना राई, सिर्जना बेगा,
फेरि पनि म जानकारी गराउन
होइन,
समीक्षा राई,
चाहन्छु, भोलि 9जना चाहिँ जुन किसिमले
मुना राई त यहीँ हुनुहुन्छ है।
चन्द्रकला थेबे, फुलमाया मगर अनि पूर्ण बान्तावा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो नौजना हिरासतमा हुनुहुन्थ्यो।
चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि 3 बजे हुन्छ। भोलि 4जना छुटेपछि हामी सामूहिक उहाँहरूलाई सम्मान गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने चाहिँ फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगरौँ भन्ने है।
नौजना हिरासतमा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई चारजना चाहिँ भोलि राई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकिएन होइन, डकुमेन्टहरू अदालत पुगिसकेको छ र त्यो बाहेक हाम्रो पाँचजना चाहिँ आज रिहाई हुनुभएको छ। मैले अघि तपाईँहरूले भने यहाँ अलिक डिस्टेन्स रहेको थिएँ। अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर पाँचजना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
मुना राई। अब जेनरल चाहिँ अब यहाँहरूको आन्दोलन अझै पनि आधी जति नै हुनुहुन्छ होइन, के गर्नुहुन्छ भोलि?
हजुर हजुर, होइन, हाम्रो आज स्थगित मात्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ, जबसम्म हाम्रो नौजना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज पाँचजना उहाँहरू आइसक्नु भएको छ। अब चारजना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ,
भनेपछि भोलि नै रहन्छ जारी।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो नौजना छुटिनु पर्यो, त्यसमा पाँचजना छुटे, अब चारजना छन्, चारजना छुटिसकेपछि हाम्रो धरना कार्यक्रम चाहिँ फिर्ता हुन्छ।
तपाईँहरूको जुन एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा थियो, अलिकति लचिलो भयो हुनुभयो।
जेनरल चाहिँ के
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढाइसकेपछि होइन, अब मिसिलहरू अगाडि बढाइसकेपछि उहाँहरूले अब जति पनि राखेका नौजनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धरना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने कार्यक्रमहरू चाहिँ हामीले उद्घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। जो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो, अब अदालतबाट हुने काम भोलि चारजनाको हुन्छ, त्यो सकिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
यदि सकिएन भने धरना जारी।
होइन, सकिएन भने हामीले त अघि अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धरना कार्यक्रम गर्ने या एक वर्ष राख्ने 365 दिनै हामीले चाहिँ आन्दोलन गर्ने या धरना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
हेलो, म के जानकारी गराउन चाहन्छु भने आज 5जना हो, यहाँ 3जना उपस्थिति भइसक्नु भएको छ। 2जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले गर्दाखेरि
जेनरली जस्तो अब 4 जना चाहिँ के छ,
हजुर,
उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले गर्दाखेरि कसैलाई हस्पिटल जानुपर्ने भएकोले गर्दाखेरि उहाँहरू
भोलि रिहा हुने, हिरासत मुक्त हुने कतिको विश्वस्त हो, सम्भावना कति हो?
होइन, अब यो सम्भावना बढी छ।
घर र हस्पिटल गएको हो।
किन भन्दाखेरि अब जिल्ला अदालतमा गइसकेपछि सामान्य उहाँहरू धरौटीमा छुटिनुहुन्छ।
आज चाहिँ ठ्याक्कै 5जना चाहिँ रिहाई हुनुभएको हो, त्यसमा चाहिँ 3जना यहाँ सहभागी भइहाल्नुभयो, 2जना चाहिँ उहाँहरूको स्वास्थ्यको कारणले यहाँ उपस्थिति हुनुभएको छैन, उहाँहरूले खबर पठाइसक्नु भएको छ।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि बेचबिखन गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँहरूले एउटा
सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुनु सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छु भनेर उहाँहरूले भनिसक्नु भएको छ।
सम्मानित अदालतले त्यही रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीले लाग्छ।
त्यो मिसिल चाहिँ
होइन, विशेष त हाम्रो यो धरना कार्यक्रम बनेको जुन नौजनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औं दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो चारजना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
त्यो आज जस्तो 5 जना रिहा हुनुभएको थियो, यहाँ 3 जना मात्रै आउनुभयो, 2 जनाको के भयो?
हजुर हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनु भयो, उहाँहरू घरमा हिँडिहाल्यो, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि चारजना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने होइन, सम्मान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
त्यो जुन अदालती प्रक्रियामा भएको 4 जनाको मिसिल चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालतमा?
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन पेशीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ, उहाँहरूले आज हेर्नु भ्याउनु भएन।
पेशी चढेन?
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य धरौटीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु पनि पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसले फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ, किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानज्यूहरू जो अब न्यायको लागि उहाँहरू पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँले न्याय दिनुहुन्छ भोलि उहाँहरूलाई।
हुन्छ, हस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, 9 जना पक्राउ पर्नुभएको थियो र 9 जना मध्ये 5 जना जो सार्वजनिक अपराधको कसुरमा मुद्दा चलाएको थियो प्रहरीले, ती 5 जना चाहिँ दिदीबहिनीहरू जो प्रहरीका के अरे बिपी प्रतिष्ठानबाट पक्राउ पर्नुभएको थियो, उहाँहरू चाहिँ आज रिहा हुनुभएको छ। जानकारी पाए अनुसार हामीले 10-10 हजार धरौटीमा जिल्ला प्रशासन कार्यालयबाट रिहा हुनुभएको छ र बाँकी 4 जनालाई चाहिँ सार्वजनिक मतलब आपराधिक उपद्रव भन्ने कसुरमा मुद्दा चलाएको भन्ने जानकारी हामीले पाएका छौँ प्रहरीबाट।
यहाँ एकजना हाम्रो वृद्ध बाबाको पर्स झरेको भन्ने सूचना गर्दै हुनुहुन्छ। जो कोहीले भेट्नु भएको छ हाम्रा चाहिँ उहाँलाई पर्स भेट्नुभयो भने उहाँलाई उपलब्ध गराइदिनको लागि म अनुरोध गर्दछु।
र त्यो चाहिँ इलाका प्रहरी कार्यालयको गेट हल्लाउने अथवा त्यहाँ चाहिँ लात्ता लगाउने, मतलब त्यो जुन घटना भएको थियो प्रदर्शनको क्रममा, उहाँहरूलाई चाहिँ अदालती प्रक्रियामा लानुपर्ने भएको हुनाले उहाँहरूको आज अदालतमा ढिलाइ भयो मुद्दा हेर्नको लागि र उहाँहरूलाई भोलि चाहिँ त्यो मिसिलहरू अथवा प्रक्रिया अगाडि बढिसकेको छ र भोलि चाहिँ पक्कै पनि उहाँहरू रिहा हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ। मिलन भाइ, के छ भोलि कन्फर्म हो नि होइन उहाँहरू आउनुहुने?
हजुर, भोलि कन्फर्मै हो।
हजुर,
अब छोडेन भने त फेरि हाम्रो आन्दोलन जारी नै रहन्छ र हामी शान्तिपूर्ण गरिरहेछौँ।
हजुर,
राज्यले चाहिँ नै बोल्दैमा कसैलाई पक्रिन्छ भने त्यसको विरुद्ध आवाज उठाउनुपर्छ जस्तो लाग्छ। र हामी विगत 17, 18, 18, 20 दिन भनौँ न, आजसम्म 20 दिन हामी यहाँ बसिरहेछौँ। अनि त्यही हो।
अब प्रहरीको र प्रशासनको भनाइ चाहिँ अब बोल्दैमा भन्दा पनि प्रहरीको चाहिँ गेट तोडफोडको प्रयास गरियो, त्यहाँ चाहिँ होइन लात्ता हानियो भन्ने कुराहरू छ र त्यो चाहिँ त्यसो किन गरियो त्यो आधारमा चाहिँ पक्राउ परेको भन्ने पनि छ।
र यहाँ हाम्रो एकजना मामाको कालो पर्स र त्यसमा कागजपत्र पनि भएको र केही रकम पनि भएको पर्स चाहिँ यहाँ चाहिँ हराएको यहाँ जानकारी गराइराख्नु भएको छ।
होइन, यस्तो हो, अब तपाईँहरूलाई थाहा छ होइन, विगतमा पार्टीका साथीहरूले चाहिँ नै बिपीको गेट भत्काउँदाखेरि चाहिँ नै होइन, त्यो पनि त संवेदनशील क्षेत्रै हो, त्यसमा चाहिँ पक्राउ पुर्जी केही पनि भएन होइन,
जो कोहीले भेट्नु भएको छ भने पर्स हराएकोले गर्दाखेरि
त्यो मिलाइयो त्यो घटना
त्यसलाई मिलाइयो। तर यो त मलाई कस्तो लाग्छ भने अब जनता हो होइन, जनतालाई पीडा हुँदाखेरि अलिकति त्यो आवेगले गरेको हो, तर यसलाई चाहिँ ठुलो इस्यु बनाइराख्नु पर्छ जस्तो लाग्दैन।
उहाँलाई सम्पर्क गरेर बुझाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धरानलाई शान्ति बनाउनको लागि मलाई चाहिँ कस्तो लाग्छ भने भोलि छुट्नुपर्छ, छुट्नुपर्छ।
पक्कै छुटिन्छ।
हजुर।
हस्, धन्यवाद।